रवि लामिछाने रिहा हुनासाथ सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले सरकार दबावमा कमजोर भएको होइन, बरु अझै आत्मविश्वासी र संस्थागत रूपमा बलियो बनेको संकेत दिएको छ। उनले आन्दोलनभन्दा लोकतान्त्रिक प्रक्रिया र चुनाव मार्फतै निकास खोज्ने धारणा राख्नुले सरकार फागुनमै चुनाव गराउन सक्षम र साहसी रहेको अनुभूति गराएको छ। रवि लामिछाने र प्रचण्डबाट पनि चुनावी मार्ग स्वीकारिनुले राज्य संयन्त्र, कानुनी शासन र राजनीतिक स्थायित्वप्रति भरोसा बढाएको देखिन्छ। यता अन्तरिम सरकारको नेतृत्व सम्हालेको 100 दिन पूरा भएको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा दिएको सन्देश केवल औपचारिक सम्बोधन मात्र भएन, त्यो पछिल्ला महिनाहरूमा आन्दोलन, असन्तोष र आशाले भरिएको नेपाली समाजलाई एउटा स्पष्ट दिशा दिने राजनीतिक घोषणा जस्तै थियो। जेनजी आन्दोलनबाट उठेको आक्रोश, प्रश्न र सपनालाई सम्बोधन गर्दै सुशीलाले आफ्नो सरकारले सुशासन र समयमै हुने निष्पक्ष निर्वाचनलाई नै केन्द्रबिन्दु बनाएको प्रश्न पारिन्। देश अस्थिरताबाट स्थायित्वतर्फ फर्किन सक्ने एकमात्र वैधानिक बाटो निर्वाचन नै भएको उनको भनाइले सरकारको प्राथमिकता र प्रतिबद्धता दुवैलाई स्पष्ट संकेत गर्यो। प्रधानमन्त्री कार्कीले पछिल्लो समय बजारमा फैलाइएका चुनाव सारिने, रोकिने वा कुनै बहानामा टारिने हल्लालाई कडा शब्दमा अस्वीकार गरिन्। उनले यस्ता चर्चा निराधार मात्र नभई जनतामा अनावश्यक डर र भ्रम सिर्जना गर्ने षड्यन्त्र भएको बताइन्। उनका अनुसार 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचन अब सामान्य कार्यतालिकाको एउटा मिति मात्र रहेन, यो मुलुकलाई राजनीतिक संक्रमणबाट बाहिर निकाल्ने र नयाँ युगतर्फ लैजाने एकमात्र अपरिहार्य मार्ग बनेको छ। यही कारण उनले निर्वाचनलाई परिवर्तनको ढोका उगार्ने राष्ट्रिय अनुष्ठानको संज्ञा दिँदै सबै नेपालीलाई सहभागी हुन आह्वान गरिन्। उनको सन्देशमा चुनावको विषय केवल सत्ता हस्तान्तरण वा दलगत जित हारमा सीमित थिएन। प्रधानमन्त्री कार्कीले आगामी निर्वाचनलाई नेपालको राजनीतिमा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्ने अवसरका रूपमा व्याख्या गरिन्। विगतका असफलता, भ्रष्टाचार र शक्ति दुरुपयोगले जनतामा गहिरो निराशा जन्माएको स्वीकार गर्दै उनले अब त्यो चक्र तोड्ने समय आएको बताइन्। उनको शब्दमा देश र दुनियाँलाई स्पष्ट पार्न चाहिने कुरा एउटै थियो, 21 फागुनको निर्वाचन नेपाललाई स्थिरता दिने र नयाँ युगको सुरुवात गर्ने निर्विकल्प बाटो हो। निर्वाचनको विश्वसनीयता र निष्पक्षता सुनिश्चित गर्न सुरक्षाको प्रश्न अत्यन्तै संवेदनशील हुने भएकाले सरकारले कुनै कसर बाँकी नराखेको प्रधानमन्त्री कार्कीले दावी गरिन्। उनले एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको जानकारी दिँदै नेपाली सेनाको परिचालन समेत सुनिश्चित गरिएको बताइन्। जेनजी आन्दोलनका क्रममा लुटिएका 1342 थान हतियारमध्ये अधिकांश बरामद भइसकेको र बाँकी 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको तथ्य प्रस्तुत गर्दै उनले राज्यको नियन्त्रण पुनर्स्थापित भएको सन्देश दिन खोजिन्। उनका अनुसार आन्दोलनका क्रममा क्षतिग्रस्त भएका 465 प्रहरी कार्यालयहरू पुनः सञ्चालनमा आइसकेका छन्। यसले सुरक्षा संयन्त्र मात्र होइन, राज्यको उपस्थितिलाई पनि जनता सामु पुनः दृढ बनाएको उनको भनाइ थियो। निर्वाचन आयोगलाई आवश्यक 6 अर्ब 73 करोड रुपैयाँ बजेट सुनिश्चित गरिएको जानकारी दिँदै प्रधानमन्त्री कार्कीले प्राविधिक, प्रशासनिक र आर्थिक तयारी पूरा भएको स्पष्ट पारिन्। मतदाता नामावली ऐनमा संशोधन गरेर निर्वाचनको मिति घोषणा भइसकेपछि पनि 8,37,000 नागरिकको मताधिकार सुनिश्चित गरिएको तथ्य उल्लेख गर्दै उनले लोकतन्त्रको समावेशी स्वरूपलाई बलियो बनाइएको बताइन्। प्रधानमन्त्री कार्कीले जब भनिन्, आज 1 करोड 81 लाखभन्दा बढी नेपालीको हातमा देशको भाग्य बदल्ने साँचो छ, त्यो केवल एउटा भावनात्मक अभिव्यक्ति थिएन। उनले 114 राजनीतिक दल निर्वाचन प्रक्रियामा सहभागी हुनुले नेपाली लोकतन्त्रको जरा कति गहिरो र बलियो छ भन्ने प्रमाणित भएको तर्क गरिन्। विचार, सिद्धान्त र एजेन्डामा मतभेद भए पनि देशलाई निकास दिन सबै एकै प्रक्रियामा सहभागी हुनु आफैमा लोकतन्त्रको विजय भएको उनको धारणा थियो। युवालाई लक्षित गरेर दिएको सन्देश प्रधानमन्त्री कार्कीको सम्बोधनको सबैभन्दा भावनात्मक र अर्थपूर्ण अंशमध्ये एक थियो। उनले चुनावलाई कसैको हार जितको खेल नभई लोकतन्त्र र सुशासन जिताउने अभियानको रूपमा व्याख्या गरिन्। भ्रष्टाचार मुक्त समाज, उत्तरदायी सरकार र पारदर्शी राज्य संरचनाको चाहना राख्ने युवाका लागि वैधानिक र प्रभावकारी बाटो चुनाव नै भएको उनले दोहोऱ्याइन्। सडक आन्दोलनले प्रश्न उठाउन सक्ने तर समाधान दिन नसक्ने उल्लेख गर्दै उनले मतपत्र मार्फत निर्णय गर्दा मात्र स्थायी परिवर्तन सम्भव हुने विश्वास व्यक्त गरिन्।
प्रधानमन्त्री कार्कीले विशेष गरी जेनजी युवालाई आफ्नो आक्रोश र सपना अब मतपत्रमा व्यक्त गर्न आग्रह गरिन्। उनले प्रत्येक मतको सुरक्षा राज्यले गर्ने प्रतिबद्धता व्यक्त गर्दै डर, दबाव र हिंसाबाट मुक्त वातावरणमा मतदान हुने विश्वास दिलाइन्। युवाको सहभागिता बिनाको लोकतन्त्र अधुरो हुने भएकाले उनीहरूलाई प्रक्रियाको केन्द्रमा ल्याउन सरकार दृढ रहेको उनको भनाइ थियो। 23 र 24 भदौका घटनाले देशलाई गहिरो पीडा र अस्थिरतामा धकेलेको स्मरण गर्दै प्रधानमन्त्री कार्कीले अब मुलुक फेरि शान्तिको बाटोमा फर्किएको दावी गरिन्। ती नमिठा पलहरूलाई बिर्सेर सुन्दर र स्थिर भविष्य निर्माणतर्फ अगाडि बढ्नुपर्ने उनको आग्रह थियो। उनका अनुसार जीवन्त लोकतन्त्रको सौन्दर्य नै यही हो कि यसले हरेक सङ्कटको निकास सडकको हिंसाबाट होइन, संवाद र जनताको मतबाट खोज्छ। अराजकताले कसैलाई खुसी नदिने र शान्ति तथा स्थिरताले मात्र समृद्धिको ढोका खोल्ने उनको विश्वास थियो। भदौको हिंसात्मक घटनाबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष मार्फत काम सुरु भइसकेको जानकारी दिँदै प्रधानमन्त्री कार्कीले असामान्य अवस्थालाई सामान्यतर्फ फर्काउन सरकारका सबै संयन्त्र सक्रिय रहेको बताइन्। मन्त्री परिषदका सदस्य, सुरक्षा निकाय, राष्ट्रसेवक र नागरिक समाजका सदस्यहरूले अथक प्रयास गरेको भन्दै उनले उनीहरूको योगदानको प्रशंसा गरिन्। कानुनको शासन पुनर्स्थापना र स्थिति सामान्यीकरणमा सफलता मिलेको उनको दावी थियो। प्रधानमन्त्री कार्कीले सुरक्षा निकायको मनोबल बढाउने काम अहिलेका लागि मात्र नभई दीर्घकालीन रूपमा अगाडि बढाइएको बताइन्। विगतमा शक्तिको आडमा दबाइएका अपराध र भ्रष्टाचारका प्रकरणहरूमा अहिले अनुसन्धान निकायहरूले पूर्ण व्यावसायिक स्वतन्त्रताका साथ कारवाही अगाडि बढाएको उनको भनाइ थियो। उनले कानुनको नजरमा कोही पनि माथि छैन भन्ने मान्यता स्थापित भइरहेको दावी गर्दै जतिसुकै शक्तिशाली व्यक्ति वा पदाधिकारी भए पनि कानुनले उन्मुक्ति नदिने स्पष्ट सन्देश दिइन्। उनका अनुसार कुनै पद, पहुँच वा शक्ति नहेरी प्राप्त उजुरी र गुनासोको आधारमा अनुसन्धान अगाडि बढाइएको छ। यसले राज्यप्रति जनताको विश्वास क्रमशः फर्किन थालेको सङ्केत देखिएको उनको दावी थियो। मिलेमतोमा ठेक्का हात पार्ने, विकास आयोजनाको काम नगरी राज्यको स्रोत दुरुपयोग गर्नेहरूको माखे साङ्लो तोड्न सरकार दृढतापूर्वक लागि परेको उनको भनाइ छ। सरकारको 100 दिनको अवधिमा फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालिएको प्रधानमन्त्री कार्कीले उल्लेख गरेकी छन्। पदमा रहँदा वा अवकाशपछि लिइँदै आएका अनाधिकृत र अवाञ्छित सुविधाहरू कटौती गरेर जनताको कर जोगाइएको उनको भनाइ थियो। मापदण्ड विपरीत खटाइएका 500 सुरक्षाकर्मी र सवारी साधन फिर्ता गरी जनताको सेवामा परिचालन गरिएको, अनावश्यक 38 कार्यालय खारेज गरिएको र 323 दरबन्दी कटौती गरेर राज्यको व्ययभार घटाइएको तथ्य उनले प्रस्तुत गरिन्। बजेट व्यवस्थापनमा पनि सरकारले प्राथमिकता बदलेको प्रधानमन्त्री कार्कीको भनाइ थियो। 1 खर्ब 19 अर्ब रुपैयाँ बराबरको बजेट पुनः प्राथमिकीकरण गरेर विकासका ठूला आयोजनातर्फ स्थानान्तरण गरिएको जानकारी दिँदै उनले अब स्रोत साधन सही ठाउँमा खर्च हुने वातावरण बनेको दावी गरिन्। थालिएका व्यवसायका लागि एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याइएको बताउँदै उनले आर्थिक गतिविधि चलायमान बनाउने प्रयास भइरहेको पनि उल्लेख गरिन्। समग्रमा प्रधानमन्त्री सुशीला कार्कीको 100 दिने सन्देशले अन्तरिम सरकारको दिशा, प्राथमिकता र दृष्टिकोणलाई एकैसाथ प्रस्तुत गर्यो। जेनजी आन्दोलनबाट उठेका प्रश्नलाई व्यवस्था नगरी लोकतान्त्रिक प्रक्रिया मार्फत उत्तर खोज्ने प्रतिबद्धता, निष्पक्ष र समयमै हुने निर्वाचनप्रतिको दृढता, शान्ति, सुशासन र आर्थिक सुधारको प्रयासले सरकारको राजनीतिक इच्छा शक्तिलाई उजागर गर्यो। उनका शब्दमा चुनाव केवल सत्ता परिवर्तनको माध्यम होइन, यो नेपाली समाजलाई नयाँ मूल्य, नयाँ विश्वास र नयाँ भविष्यतर्फ लैजाने साझा यात्रा हो। यही यात्रामा सहभागी हुन उनले सबै नेपालीलाई आह्वान गरिन्, जहाँ डर होइन आशा, अराजकता होइन स्थिरता र निराशा होइन परिवर्तनको विश्वास हुनेछ। दर्शकवृन्द, तपाईलाई यो विषयवस्तु कस्तो लाग्यो कृपया आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने यस्तै अर्को भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।